Back to my another new video है। आज चाहिँ फरक किसिमको भिडियो बनाउँदैछु। आज ठ्याक्कै 9 बज्यो, खास काममा जाने टाइम हो बिहान है, डेलिभरी हाल्न जाने टाइम त हो, तर फेरि साथीभाइहरूले आज खसी खान जाउँ त भन्ने कुरो भयो। हप्तामा एक दिन त लर्या फर्या गरे पनि केही फरक पर्दैन, यताउता गए पनि साथीभाइहरूसँग रमाइलो गरे पनि 6 दिन धम्बाके काम हान्ने हो भने के हुन्छ त, 7 दिनको लागि कभर गरिहाल्छ, त्यसको लागि टेन्सन भएन। आज चाहिँ फरक किसिमको भिडियो बनाउँदैछु। आज खसी खान बिहानै 9 बज्यो, खास काममा जाने भन्ने रेडी भएको थिएँ। अब साथीभाइहरूले फोन गर्नुभयो खसी खान जाउँ त भनेपछि अब नाइ नभन्ने बानी होइन, एक दिन त हप्तामा एक दिन त रमाइलोको लागि छुट्याइदियो भने 6 दिन दबाएकै काम गरेपछि 7 दिनको पुरा कमाइहालिन्छ, त्यसको लागि नो टेन्सन होइन। कुनै साहु म्यानेजर कुनै कोहीको किचकिच होला भन्ने टेन्सन छैन। ट्याक्क एक क्लिक दबायो अफ गर्यो, एक क्लिक अन गर्यो ड्युटी चालु हो। त्यस्तो यो डेलिभरी गर्नुको फाइदा त्यो छ। हेर्नु न मजाले, अब अरू काम गरे अब यस्तो गरी गर्न पाइन्थ्यो त, काम हिँड्ने रेडी भए मान्छे होइन, अब खसी खान जाउँ भन्यो त ए जाउँ न त के भयो त भन्ने हुन्छ। सो त्यही भएर स्या भइगयो त हिँड्नै सकिन्न, ज्यान भड्डी गर्छ भन्नु पऱ्यो। अब यहाँ साथीको रुममा यता जान्छु, अनि त्यसपछि त्यहाँबाट हामी सबै साथी जम्मा भएर आज खसी ढाल्ने कुरो भयो। खसी ढाल्ने कुरो भयो आज चाहिँ। ट्याक्क पारेर 9 बज्यो, 9 बजे अब आज दिनभरि रमाइलो गर्ने, उतै खसी खसी ढाल्ने, उतै हुन्छ रमाइलो। ल ल कति फेरि महँगो हुन्छ नि खसी भने, पानी पर्ला पर्ला जस्तो गरिरहेको छ। आज सक्यो बनाउने, खसी खानै पर्ने भयो भन्ने कुरो भयो। त्यही भएर चाहिँ अब लगत्तै हामी यहाँबाट हिँड्छौँ होला। एकछिन साथीभाइहरूको रुममा जान्छु, मेरो साथीभाइहरू यता हुनुहुन्छ। मेन कुरो म अलि अर्को ठाउँमा बस्छु, साथीभाइहरू यता बस्नुहुन्छ। साथीभाइहरूको रुममा गएर त्यहाँबाट च्याट्ट पारेर खसी ल्याउनु गएर होइन, त्यसपछि हामीले अहिले यदि तपाईँहरू मेरो भिडियो नयाँ हुनुहुन्छ भने जरुर सब्सक्राइब गरिदिनु होला, ताकि म तपाईँहरूलाई यस्तो रमाइलो रमाइलो भिडियोहरू ल्याएर राखौँ होइन, मनोरञ्जन दिइराखौँ तपाईँहरूलाई पनि। हिँड्नै सकिन्न, जनता बड्डीको छ भन्ने कुरो हो, हिँड्नै सकिन्न त। यसरी रुममा जाउँ, यहाँ साथीभाइहरूको रुममा जान्छु माथि। 9 बज्यो, 9 बज्यो भने आज साँझसम्म ठिकै हुन्छ। आजको लागि यस्तो साइकल चलाउन दिनभरिको लागि छुट्टी भयो, छोडिदिएँ मैले। यो छ कि कामको सजिलो सजिलो भनेको यसरी चाहिँ झ्याप्प बन्द गरेँ हिँड्यो। अब यहाँ साथीभाइको रुममा जानु पऱ्यो एकछिन, हिँड्नु त टाइम लाग्यो सत्तिने बेला। यो चाहिँ अलि हाम्रो यो थैलोभित्र कटिङ बोर्ड प्याज लसुन सबै क्या भयाभरि। आज चाहिँ नि खसी उतै भुट्टा पनि लाउनु पऱ्यो नि त, खसी काट्न जाने बेला चाहिँ नि यो थैलोभरि सामान छ नि, पानी लग्नु पऱ्यो, अलिअलि खाने चिज पनि लग्नु पऱ्यो होइन। आज दिनभरि छुट्टी गरेर रमाइलो पनि गर्नु पऱ्यो, त्यही भएर बाहिर गाडी आएको छ भन्ने कुरो छ। यो पुरै कटिङ बोर्ड सहित चाकु साकु सब भयाभरि सामान लगेर जाने हो कि यस्ता बाहिर पिकनिक गर्न जाने होइन। ओहो पानी परेछ क्या हो, अब गाडी छ कता छ फेरि, गाडी छैन त यहाँ त, अलिअलि ढाँटे चाहिँ क्या हो, गाडी ल्यायो भने यार एकछिनतिर हालौँ न हाम्रै साइकल त होला यो। सामान त रेडी भयो, चक्कु पऱ्यो कि परेन, पानी सानी एभ्रिथिङ रेडी छ नि। त्यसपछि अब यसलाई के गर्नुपर्छ, हामीले गाडीमा हाल्छौँ एकैछिनमा गाडी। ओहो यस्तो गरेर त बर्बाद हुन्छ होला कि, यो गरेर त मारिन्छ नि अहिले टोलीले मलाई। यसरी हालिदिउँ नि त। गाडी कति बेला आउने हो त, गाडी ल्याएपछि गाडीमा हालिदिनु आउँछ सजिलो हुँदो। फोन गरौँ न एकछिन नि। ल अब चाहिँ नि गाडी पनि आयो। त्यो तल यो समात्ने हो कि घरको त यहाँ त माल छ क्या रे पुरै। ट्याक्क गाडीमा राखौँ अब होइन। अब टोली लगभग लगभग हाम्रो टोली हिँड्न लाग्यो रुमबाट। गिलास सिलास पानी सानी सब ठिक छ नि त? ल बसौँ त, कस्तो हो यो हो? बस ल अब हाम्रो टोली यहाँबाट हिँडिसक्यो है। कति बज्यो, लगभग 10:30 भयो, 10:30 बजी हिँड्यो, लगभग कति बजी पुगिन्छ हेरौँ। ल बसौँ बसौँ। लगभग अब आजको काम छोडेर पुग्छौँ होला हामी आधा घन्टामा। आज दिनभरि खसी खसी खाने, उतै हुन्छ रमाइलो गर्ने। ल अब चाहिँ ट्याक्क पारी गोल्डन गेट देख्यो नि त, पुरै उयो हेर्नु त कत्रो जहाँ जाएछ। हाम्रो टोली फेरि यहाँ छ, पुरै हामी लागिसक्यौँ। हाम्रो जिल्को टिटो यहाँ हुनुहुन्छ। छिर्यौँ भित्र अन्डरग्राउन्डमा। अब भित्र छिरेर मैले यहाँबाट चट्ट यहाँबाट पारी
त्यो टिकट दिन पनि आउँदैन।
पारी देखिन्छ गोल्डन ब्रिज पारी पुरै फुल ब्रिज।
त्यसरी भित्र छ नि त्यो, त्यहाँ नेपाल जाने मान्छे त्यहीँ त गाडी थन्काएर जान्छन्।
ठ्याक्कै एक घन्टा लाग्यो, एक घन्टा कति मिनट, लगभग 20 मिनट जति लाग्यो होला हामी यहाँ पुग्न। खसी ल्याउने यो ठ्याक्कै लोकेसन कहाँ हो तपाईँलाई कहाँ बताउँ, ठ्याक्कै के भन्नु सान्ता रोजा तपाईँहरूलाई लोकेसन। अब यहाँभित्र गएर हामीले खसी रोज्छौँ, खसी खाने हिसाबले। हामी यता बाहिर यसो हेर्नु, मौसम यस्तो छ, हरियाली छ, सब बाहिर भित्र निस्किसक्यौँ। यहाँबाट निस्किने उताबाट कि यताबाट हो? ल अब त्यसलाई फोन गरिन जाउँला फेरि। टक्क पुग्यो। अब खसी खसी काट्ने आज दिउँसो भयो, गर्मी छ फेरि, लास्टै गर्मी छ क्या, गर्मी चाहिँ गर्मी छ उहाँको चाहिँ नि, त्यो गर्मी लास्टै छ क्या। अब एकछिन ढोका सोढा खोलेर लग्ग पुगिसक्यौँ, पुग्न पुगिसक्यौँ। भित्र ढोका खोल्नुपर्ने होला यहाँ खसी ल्याउने ठाउँ। कोही आउला र यहाँ एकछिन घन्टी बजाइदिउँ नि त होइन, घन्टी बजाइदिन्छु क्या, आउँछ कि अहिले होइन। अब एकछिनमा खसीको कटिङ सुरु हुन्छ हाम्रो है त, एकैछिनमा। सही टोकेपछि पक्यो त। ल अब चाहिँ नि यसलाई रेडी गरौँ, कति हुन्छ यसको दाम चाहिँ। ल भर्खर आएको छ, अब लास्टै ढिला भइसक्यो। आज कति बज्यो? कुन त 680 भन्छ, 6 3 भइसक्यो। सिनको यसलाई कति भन्छ अब हेरौँ। यो खसी कत्रो भएको छ है, यो खास हामीले यो लिने भने यो हो, कति सय भन्छ? छ, त्यो कुरा फिक्स गर्नु है, त्यसले 680 भन्दैछ। त्यसलाई त्यही गरौँ त नि, कति महँगो महँगो भने 600 भनेपछि त कति, 600को कति पर्ने भयो त नेपाली जोडौँ है। 600 डलरको यो रातो खसी हामी रातो लग लाखौँ, 600 इन्टु 145 हानौँ न, 600 इन्टु 145, 87 हजारको, 87 हजारको खसी। मेरो न एउटा भैँसी आउँछ, यसलाई छोप्छु, पक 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 पक, यसलाई म समातिहाल्छु। हाल्न पनि डर छ त फेरि पछाडि दबाएको पाऱ्यो भने यसलाई ठिकै छ। 600को 600 भने 600 भने 87 हजार, कति महँगो खसी हो। समात्नुहुन्छ ल यता। ओइ यो त डरिन्छ त, हाल्न जस्तो गर्छ। ले समातौँ यसलाई। हो फर्स्ट आएर बस अर्याउँ अर्याउँ, त्यसले टोक्छ है कुकुर। तपाईँले झल्काल्नु भयो क्या यार। ल छोप्नै सकिन्न खसी हो। ल खसी भदै दे, छोप्ने भएको भदै। ल फर्स्टै फर्स्टै समातौँ त।
त्यसलाई यता लखटाउँ त गाउँले, त्यो रातोलाई। यो रातोलाई यता लखटाउँ त त्यसलाई।
झल्काउनु भएन प्यारसँग, ल प्यारसँग मामा है। चुक चुक पार्नु नि, चुक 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 चुक, अर्याउँ क्या अर्याउँ। ओइ छोप्नै सकिन्न भने 80 87 हजारको खसी हेर्नु त कति महँगो। ओहो के खसी खान सकिँदो यो। यो रातोलाई हामीले चाहिँ ओइ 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 त्यो कुकुर बस भयो हो भयो, समात्नु हातले समातिने प्यारसँग अब। ल ल बस भयो। अब हाम्रो खसी चाहिँ पक्रियौँ हामीले 600को गऱ्यौँ है। ल ल है बस, यसलाई घाँटीमा हाल्नु। त्यो माछाले टोक के त्यो त बानी परिआयो क्या। ल अब चाहिँ नि मासु पोल्ने सुरु भइसक्यो। हाम्रो टोली यता छ, आगो गजेलको बनाएर टोली।
अब ट्याक्क मासु खोलेर
त्यो हालेर
अहिले तल हाल, अहिले खाउँ अहिले मासुलाई। यो डारू पनि भएको क्या यार, खसीको मासु पुरै बिन्डा जलिसक्यो उहाँ, बिन्डा टोलीले मारेर यार। मासु खस्यो है, मासु खस्यो, मासु खस्यो। अब चाहिने यसलाई यो हाल्ने काम गरौँ,
भित्र पनि लग्नु पऱ्यो क्या।
भित्र पनि लगिदिनु पऱ्यो अलिअलि खाने चिज त।
मासु भनेर गोबी कता
हो
बार्बिक्यू गार्डन दामी हुने त्यही
नि, दामी भयो त।
होइन, ठिकै हुने
कसलाई हातले हात एकदम त्यही जल्न दिनुहोस् त्यो।
हाल्दै भयो पनि।
अब चाहिँ नि के हाल्नु पऱ्यो त, मसला हाल्नु पऱ्यो। मसला हल्का चक्कु थियो कहाँ चक्कु, अब लगभग लगभग पाक्ने सम्भावना देखिरहेको छ, परवल देखिएको छ। हल्का यो काटौँ नि, यसलाई काटेर हालौँ क्या। ठ्याक्कै हामीले खसी खाएर लास्टमा चाहिँ नि रमाइलो गर्दै यहाँ हेर्नु है, कलाकार 101 छ नि है।
भाइलाई माया गर्नु
यो मासु दुइटा पोलेको छौँ फेरि हामीले यहाँनिर।
किन मस्या भन्छ, मस्या छ दाइ। यति पनि खानु सक्दैन होटेलको।
यहाँ मासुका चोक्टा कति छ नि, यहाँ हामी सबै यहाँ मासु काटिसकिएकोहरू है। यहाँ मासुका चोक्टा हेरौँ त, दुईवटा बच्चा लास्टमा खाने, आँखा दुइटा आँखा। खसी खाएर पनि हामी यहाँ छौँ, ट्विन पिक पुरै सान फ्रान्सिस्को देखिने ठाउँमा छौँ माथि। ट्याक्क पारी हेर्दाखेरि बिल्डिङको पुरै सान फ्रान्सिस्को अर्को टावर त्यहाँ छ। अनि हाम्रो यहाँ छ यो नाचगान छुट्टै छ फेरि, यहाँ रातिभरि अलिक खासै देखिन्न, रमाइलो यस्तो छ है। हेर्नु त पुरै सान फ्रान्सिस्को देखिया छ। खसी खाएर पनि यहाँ आएको हामी रमाइलो गर्दै। ए अँध्यारो भएर केही देखिन्न फेरि।